तरेली संगीत कुञ्ज प्रस्तुत गर्दछ।
आखिर के मटाए जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए तेरो र मेरो भनेर उल्टा मलामी घाटाए। हरि हरि तेरो र मेरो भनेर उल्टा।
उत्तराखण्ड देहरादूनको हरिद्वार गङ्गाजीमा आएर धर्म गरियो भनौँ, गङ्गाजीको स्नान गरियो र तर्पण पनि दिनुभयो यहाँले बाबालाई सम्झिएर दाजुभाइले, जसले गर्दाखेरि दान पुण्य कमाउनु भयो। र यसै गरेर हामी आज मेरो सम्धीजी अनि यहाँ दुई दाजुभाइ, मेरो मिसेस र म लगायत हामी यहाँ गङ्गाजीको दर्शन गर्ने अनि धर्मकर्म गर्नेको हिसाबले यहाँ आइयो। हजुरहरूले यो दृश्य देख्नु भएको छ होला हरिद्वार गङ्गाजीको। र कोही पनि इच्छुक हुने मान्छेहरू छ र अलिकति श्रद्धा भगवानको विश्वास गर्ने मान्छेहरू छ भने आउनु होला यहाँ घुम्न, दर्शन गर्न भनेर म हजुरहरूलाई रिक्वेस्ट गर्छु। ल, मेरो वाणी यहीँ तक छ र धन्यवाद।
ल ल ल भान्जीहरूको आयो।
दिल हुम हुम करे घबराए, घन धम धम करे गर जाए, एक बूंद कभी पानी की मोरी अखियों से बरसाए, दिल हुम हुम करे घबराए। तेरी झोरी डारो सब सूखे पात जो आए, तेरा छुआ लागे मेरी सूखी डार हरियाए, दिल हुम हुम करे घबराए।
यता हेर्दै गर्नु है, यता हेर्दै उल्टो हिँड्नु।
जिस तन को छुआ तूने उस तन को छुपाऊं, जिस मन को लागे नैना वो किसको दिखाऊं।
फोटो भी क्लिक करो क्या? ये तो वो तो पॉज कर दिया।
तेरी चांदनी अंग जलाए, तेरी ऊंची अटारी, मैंने पंख लिए कटवाए। दिल हुम हुम करे घबराए, घन धम धम करे गर जाए। एक बूंद कभी पानी की मोरी अखियों से बरसाए। दिल हुम हुम करे घबराए। दिल हुम हुम करे घबराए, घन धम धम करे।
मुखमा लगाएको
जेमा पनि घिउ गर्ने बिपीलाई पनि बिपीलाई पनि लाउनुपर्छ।
हर चिजलाई धातु सब चिजलाई
बिपीहरू कम गर्छ त्यसले।
सब चिजको दबाई हुन्छ।
त्यो घिउले चाहिँ नि त्यो चिलाउँछ नि, त्यहाँ दलिदिनु, त्यो घिउ गर्ने।
एलोभेरा।
नमक लाग्छ।
भिडियो हो त्यो, लाइभ हो, लाइभ। लाइभमा त नाच्ने हो त।
पिठो पर्छ र।
रोटी खाने भात हेर।
ल जाऊ, स्कुल जाऊ।
बनियन लाग्छ।
ए भाइले लेखन आएर।
नाक के भयो, ठिक भयो त?
ठिक भयो।
रोग पनि ठिक भयो।
चिसो भयो, चिसो भयो।
पुरै फुटेर ख्याल ख्याल गर्छ।
अल्छी भयो।
फेरि चिकन खानु लाग्यो भने त्यस दुखेछ त बिचरा।
यता काटेर।
पुरै फुटेको थियो नि।
चिसो।
पर्छ गिलास।
सबै छैन त दुइटै भाइ।
हिरो हिरोनी छोरी भयो नि त।
काट्नु त्यसै ल्याउने।
सुटिङ गराएर हामीलाई एफआरआईमा पुछेर मलाई।
रिलिज हुँदैछ, रिलिज। त्यसमा लाइक गर्ने।
तपाईँहरू साली भेनाको गफ चाहिँ।
यसको घर।
साँच्चीकै देउराली डाँडा पो त होइन।
यसको घर
बाँदरमा छ नि।
मेरो माइतो पैसा अब यसको घर देउराली डाँडा हो।
हजुरको माइत हो, झन् पहिला हो नि त।
चुप लाग। म त्यहाँ हुर्किएको थाहै पाइनँ मैले।
ल के लाएर।